Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायब सुब्बा 100 दिनमा 5000 प्रश्नोत्तरहरू ल्याउने क्रममा यो 43औं दिन रहेको छ र यस 43औं दिनमा भने पारिस्थितिक प्रणालीबाट विविध 50वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, जस्तै लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको तयारी कक्षा भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ पारिस्थितिक प्रणाली के हो? यो जैविक र भौतिक तत्त्वहरूको आपसी सम्बन्ध हो। त्यस्तै कुन तत्त्व पारिस्थितिक प्रणालीको भौतिक वा अबायोटिक घटक हो? सौर्य ऊर्जा, जल, माटो, वायुमण्डल, तापमान, वायु, प्रकाश र पृथ्वीको आकार र ढाँचा। त्यस्तै पारिस्थितिक प्रणालीका उत्पादकलाई के भनिन्छ? उत्पादन गर्ने जीव। त्यस्तै पारिस्थितिक प्रणालीका अपघटकका उदाहरण के के हुन्? ब्याक्टेरिया, फङ्गस, सूक्ष्मजीवहरू, किरा र अन्य साना जनावरहरू। त्यस्तै पारिस्थितिक प्रणालीमा ऊर्जा कसरी प्रवाहित हुन्छ? सूर्यबाट उत्पादनकर्तामा र त्यसपछि उपभोक्तामा। त्यस्तै जल पारिस्थितिक प्रणालीको उदाहरण के हो? महासागर, पोखरी, ताल, नदी, दलदल, समुद्र, कोरल रिफ, समुद्री तट आदि। त्यस्तै पारिस्थितिक प्रणालीका प्रमुख घटकहरू कुन कुन हुन्? जीवित र निर्जीव तत्त्वहरू। त्यस्तै पारिस्थितिक प्रणालीको अपघटनकर्ताले के गर्छ? मृत जैविक पदार्थलाई पुनःचक्रित गर्दछ। त्यस्तै कुन तत्त्व पारिस्थितिक प्रणालीको जैविक वा बायोटिक घटक हो? उत्पादक, उपभोक्ता, अपघटकहरू। त्यस्तै कुन प्रकारको पारिस्थितिक प्रणाली भूमिमा आधारित हुन्छ? स्थल पारिस्थितिक प्रणाली। त्यस्तै पारिस्थितिक प्रणालीमा जैविक विविधताको संरक्षण कसरी हुन्छ? जीवहरूको आपसी सम्बन्ध र कामबाट। त्यस्तै पारिस्थितिक प्रणालीका प्राथमिक उपभोक्ता के हुन्? शाकाहारी जीवजन्तु। त्यस्तै कुन तत्त्व पारिस्थितिक प्रणालीको ऊर्जाको स्रोत हो? सूर्यको ऊर्जा वा सूर्यको प्रकाश। त्यस्तै के को कारण पारिस्थितिक प्रणालीमा असन्तुलन आउन सक्छ? मानव गतिविधिहरू र प्रदूषण। त्यस्तै कुन प्रकारको पारिस्थितिक प्रणालीलाई वन पारिस्थितिक प्रणाली भनिन्छ? स्थल पारिस्थितिक प्रणाली। त्यस्तै पारिस्थितिक प्रणालीको द्वितीय उपभोक्ता के हुन्? मांसाहारी जीवजन्तु। त्यस्तै पारिस्थितिक प्रणालीमा जलको महत्त्व के हो? जीवनको लागि आवश्यक पदार्थ हो जल। त्यस्तै कुन तत्त्व पारिस्थितिक प्रणालीमा जैविक घटकका उदाहरण हुन्? शाकाहारी र मांसाहारी प्राणी। त्यस्तै कुन तत्त्व पारिस्थितिक प्रणालीको ऊर्जा प्रवाहमा पहिलो स्थानमा हुन्छ? उत्पादक। त्यस्तै पारिस्थितिक प्रणालीमा जैविक विविधताको महत्त्व के हो? वातावरणको स्थिरता र जीवनको निरन्तरतामा सहयोग पुर्याउँदछ। त्यस्तै पारिस्थितिक प्रणालीमा जैविक घटकहरूको महत्त्व के हो? ऊर्जा प्रवाह, पोषक तत्त्वहरूको पुनः सञ्चरण, पारिस्थितिक प्रणालीको सन्तुलन आदि। त्यस्तै पारिस्थितिक प्रणालीमा तापमानको महत्त्व के हो? वातावरणको सन्तुलन कायम राख्ने रहेको छ। त्यस्तै पारिस्थितिक प्रणालीको स्वास्थ्य जाँच कसरी गर्न सकिन्छ? जैविक विविधता र उपभोक्ताको स्थिति विश्लेषण गरेर। त्यस्तै के का कारणले पारिस्थितिक प्रणालीको प्राकृतिक सन्तुलन कायम रहन्छ? जैविक विविधता र ऊर्जा प्रवाह। त्यस्तै पारिस्थितिक प्रणालीमा पदार्थ चक्र कस्तो प्रक्रिया हो? तत्त्वहरूको पुनःचक्रण हो। त्यस्तै कसको कारण पारिस्थितिक प्रणालीको जैविक विविधता घट्न सक्छ? प्रदूषण र पारिस्थितिकीय असन्तुलनले गर्दाखेरि। अर्को प्रश्नमा रहेको छ पारिस्थितिक प्रणालीका उत्पादकले के गर्छन्? ऊर्जा उत्पादन गर्छन्। त्यस्तै पारिस्थितिक प्रणालीमा ऊर्जा कस्तो प्रकारले प्रवाह हुन्छ? उत्पादक, उपभोक्ता र अपघटकमा। त्यस्तै ताजा पानीको पारिस्थितिक प्रणालीको एक उदाहरण के हो? नदी। त्यस्तै पारिस्थितिक प्रणालीको जैविक घटक मध्ये कुन तत्त्व मृत प्राणीहरूको अपघटन गर्छ? अपघटकले। त्यस्तै कोरल रिफ प्रणाली कहाँ पाइन्छ? समुद्री तटमा। त्यस्तै पारिस्थितिक प्रणालीमा सबैभन्दा ठुलो ऊर्जा स्रोत के हो? सूर्यको प्रकाश। त्यस्तै पारिस्थितिक प्रणालीको प्राथमिक उत्पादकको रूपमा के पाइन्छ? वनस्पति। त्यस्तै पारिस्थितिक प्रणालीमा खाद्य श्रृङ्खलामा सबैभन्दा उच्च स्थानमा कुन प्राणी हुन्छ? तृतीय उपभोक्ता। त्यस्तै माटोमा फङ्गस र ब्याक्टेरियाले के गर्छन्? मृत जैविक पदार्थलाई अपघटन गर्छन्। त्यस्तै जीव भू रासायनिक चक्रको मुख्य उद्देश्य के हो? पोषक तत्त्वहरूको पुनः सञ्चरण। त्यस्तै पारिस्थितिक प्रणालीमा कार्बनको मुख्य स्रोत के हो? वायुमण्डल। त्यस्तै कार्बन चक्रको मुख्य प्रक्रिया कुन हो? Photosynthesis, respiration, decomposition, combustion, formation of fossil fuels, carbon sequestration, ocean uptake and release. त्यस्तै अर्को प्रश्न रहेको छ, नाइट्रोजन चक्रको मुख्य प्रक्रिया कुन हो? एमोनिफिकेसन, एसिमिलेसन, नाइट्रोजन स्थिरीकरण, नाइट्रेटीकरण र डिनाइट्रिफिकेसन। त्यस्तै अर्को प्रश्न रहेको छ, नाइट्रोजनको स्थिरीकरण कसरी हुन्छ? वायुमण्डलीय नाइट्रोजनलाई एमोनिया वा नाइट्रेटमा रूपान्तरण गरेर। त्यस्तै फस्फोरस चक्रमा प्रमुख प्रक्रिया कुन हो? माटोबाट वनस्पतिले फस्फेट अवशोषण गर्नु रहेको छ। त्यस्तै कार्बन चक्रको माध्यमबाट वातावरणमा कार्बन डाइअक्साइड उत्सर्जन कसरी हुन्छ? कम्बसन र रेस्पिरेसन मार्फत। त्यस्तै सल्फर चक्रमा सल्फर मुख्य रूपमा कहाँ पाइन्छ? जल, माटो र वायुमण्डलमा। त्यस्तै पानीको चक्रमा पानीको बाष्पीकरण कहाँबाट हुन्छ? समुद्र, ताल, माटो, बरफ आदिबाट। त्यस्तै नाइट्रेटीकरणको प्रक्रिया के हो? एमोनियालाई नाइट्रेटमा रूपान्तरण गर्ने प्रक्रिया हो नाइट्रेटीकरण। त्यस्तै नाइट्रोजन चक्रमा डिनाइट्रिफिकेसनको अर्थ के हो? नाइट्रेटलाई नाइट्रोजन ग्यासमा रूपान्तरण गर्ने प्रक्रिया हो। त्यस्तै फस्फोरस चक्रको मुख्य रूप कहाँ पाइन्छ? माटो र जलमा। त्यस्तै कार्बन चक्रमा प्रमुख प्रदूषक के हो? Carbon dioxide. त्यस्तै कार्बन डाइअक्साइड वातावरणमा बढ्नुको मुख्य कारण के हो? प्रदूषण र जीवाश्म इन्धनको दहन। र आजको अन्तिम प्रश्न रहेको छ, नाइट्रोजन स्थिरीकरण कस्तो प्रक्रिया हो? नाइट्रोजनलाई माटोमा भण्डारण गर्ने प्रक्रिया नै नाइट्रोजन स्थिरीकरण हो। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।